अब खाँडो जाग्यो गुरु गोरखनाथको। आगे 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 आगे। जिन्दाबाद, पृथ्वी पात जिन्दाबाद। एमसिसी चाहिँदैन, एमसिसी धोका हो, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसिसी प्रोजेक्टमा काम गर्नका लागि जसले इसाई धर्मलाई मान्दछन् उनीहरूलाई काम गर्न दिइन्छ र यो मुलुकमा हिन्दू धर्मको हाम्रो सभ्यताको विरुद्धमा एमसिसीबाट काम हुन्छ, त्यो सबैभन्दा खतरनाक पक्ष छ। त्यसैले एमसिसी नेपालको सभ्यता, हिन्दू धर्म, किराँत धर्म, बुद्ध धर्मको लागि खतरनाक एउटा विषयवस्तु बनेको छ। म भन्न चाहन्छु, हामी हाम्रो धर्म, सभ्यता र परम्परालाई मास्न दिने छैनौँ र एमसिसी आज शेरबहादुर देउपाजी तपाईँले पास गराउनु भयो भने नठान्नुहोस्, तपाईँको सरकार सधैँ।
जन्मभूमिश्च स्वर्गादपि गरीयसी। राष्ट्रदेव श्री पशुपतिनाथको, हिन्दू राष्ट्र नेपालको, श्री श्री गोरख भवानी नेपाल आमाको। समादरणीय उपस्थित सम्पूर्ण देशप्रेमी, राष्ट्रप्रेमी, धर्मप्रेमी महानुभावहरू, यहाँ उपस्थित तमाम बुद्धिजीवी, कानुनी, विभिन्न वरिष्ठ बुद्धिजीवी आदरणीय डाक्टर साहबहरू, साथै नेपालका लागि नेपाली नामक अहिले राष्ट्रमा एउटा समाधानको लागि तयार भएको एउटा संगठनका सम्पूर्ण पदाधिकारीज्यूहरू, आदरणीय सम्पूर्ण बुद्धिजीवीज्यूहरू लगायत पत्रकार बन्धुज्यूहरू, यहाँ तमाम उपस्थित सम्पूर्ण महानुभावहरूमा म युवा सन्त श्रीनिवासाचार्य म सबैमा अभिवादन टक्र्याउन चाहन्छु। जय हिन्दू राष्ट्र नेपाल। समादरणीय सज्जनवृन्द, आज यस्तो कोरोनाको महामारीमा पनि हामी धर्मगुरुहरू लगायत विभिन्न राष्ट्रलाई माया गर्ने देशप्रेमीहरू आज एक ठाउँमा बसेर खबरदारी सभा गर्नुको बाध्यता भएको छ। आज धर्म मात्रै होइन, राष्ट्रमा पनि रहने नरहने अवस्थाको अवस्था आज हामीले भोगिराखेका छौँ। तपाईँ हाम्रो देश कहिले कसैको अधीनमा नबसेको देश, पुर्खाहरूले कति दुःख गरेर जोगाएको यो हिन्दू राष्ट्र नेपाल देश आज अन्तर्राष्ट्रिय क्षेत्रमा आज तपाईँ हामी नेपालीहरूले अनुहार नदेखाउने अवस्था, परिस्थिति, शिर ठाडो गरेर हिँड्न नहुने परिस्थिति हामीलाई सिर्जना गरेका छन् यी नेता बनाउँदाहरूले। समादरणीय सज्जनवृन्द, नेपालमा आज भोलि सुनिँदैछ कि एमसिसी लागू हुने, कता कता यो एमसिसी लागूको लागि यो सरकार फेरबदल भएको छ, यहाँ सत्ता परिवर्तनको खेल भएको छ, यहाँ विभिन्न पार्टीहरू दलहरूले गएर देशलाई खाडलमा पार्दैछन्, त्यसमा एमसिसी लागू हुँदैछ भन्ने कुराहरू सुन्नमा आएको छ। त्यसको लागि हामी बारम्बार खबरदार गर्न चाहन्छौँ, हे नेताहरू, हामी गुरुहरूले पनि मन्दिर छोडेर सडकमा तिमीहरूले खटाएका यी सेनाहरूको तातो गोली हामी बरु खान तयार छौँ, तर हाम्रो नेपालमा विदेशी अमेरिकन बुट आएर बजारिएको हामी हेर्न चाहँदैनौँ। नेपाली सेनालाई हाम्रो अनुरोध छ, नेपाली सेना हुँदाहुँदै गोर्खाली विश्वमा चिनिएको सेना आज नेपालमा हुँदाहुँदै अमेरिकन सेनाको बुट बजारिनु पर्ने नेपालमा आज यो परिस्थिति सिर्जना हुनुको पछाडि आज हाम्रा गद्दारी नेताहरूले गर्दा तपाईँ हाम्रो गएर इच्छा अनुरोध विरोध गर्दै यी नेताहरूले आज कुर्सीको लागि खेलबाड गरिरहेका छन्। आज कोरोनामा जनता पीडित भइरहेको बेलामा, दुखिरहेको बेलामा देशलाई आज यिनीहरूले कुर्सीको लागि लडाइँ गरिरहेका छन्। त्यसैले म अनुरोध गर्न चाहन्छु, अब यो एमसिसी को विरुद्धमा यहाँ यो माइतीघर मण्डलामा आज खबरदारी सभा मात्रै हो। हेर्नुहोस्, अब देशको विभिन्न जिल्ला जिल्लामा यस विरुद्धको आन्दोलनहरू सुरु हुनेछ। विशाल आन्दोलन, एउटा जनआन्दोलनको भूमिका अब यो एमसिसी विरुद्धबाटै सुरु हुन्छ भन्ने मलाई लागेको छ। समादरणीय सज्जनवृन्द, आज यो देशमा जहाँ बलात्कारीको पहिचान हुन सक्दैन, जुन देशमा महिला राष्ट्रपति छ त्यो देशमा गएर महिला बलात्कृत हुनुपर्छ, युवाहरू खाडीमा गएर मर्नुपर्छ, नेपाली चेलीहरूले विदेशीमा गएर बलात्कृत भएर वेश्यावृत्ति गरेर जिउनुपर्छ। आज त्यस्तो देशको कानुन तपाईँ हामीलाई कुनै व्यवस्थामा यो लागू भएर कुनै अर्थ छैन। यो देशको यो संविधानले हामीलाई केही गरेका छैन। हामी साधु सन्तलाई पनि एउटा त्यत्रो गोरखनाथले आर्जेको देश नेपाल, गोर्खाली भनेर चिनिएको हामी नेपाली, नेमुनी नाम गरेको ऋषिको नामले नेपाल नाम रहेको, नेमुनी नामले पालन गरेको देश आज जोगी साधु सन्त यो गुठी अनि यो हाम्रो गुठीको सम्पत्ति जति मठ मन्दिरहरूको कुनै अधिकार, कुनै नामो निशान तपाईहरुले संविधानमा देख्नु भएको छ? म आयोजकहरूलाई अनुरोध गर्छु, छ संविधान च्यात्नुस्, त्यस्तो संविधान च्यात्नुस्, त्यस्तो संविधान छ भने ल्याउनुस्, त्यस्तो संविधान यहाँ च्यातेर फाल्नुस्। यहाँ हामीलाई कुनै अब संविधानको मतलब छैन। यो 700-800 राजाहरूलाई पाल्ने संविधान, यो नेताहरूले मोजमस्ती गर्न ल्याएको गणतान्त्रिक संविधान अब हामी नेपालीलाई चाहिनेवाला छैन, यो हामीलाई चाहिँदैन। सज्जन वृन्द, हामी गुरुहरू पनि चुप लागेर बसेका छैनौँ। हामीसँग पनि छन् हाम्रा अभियन्ताहरू, देशलाई प्रेम गर्नेहरू, धर्मलाई माया गर्नेहरू। अब सारा युवाहरूलाई नेतृत्व गरेर, सारा युवाहरूलाई साथमा लिएर जागरण गरेर हामी टोल टोलमा, गल्ली गल्लीमा हामी देशमा अब एउटा आन्दोलनको वातावरण सिर्जना गर्छौँ, जुन आन्दोलनले नेपाललाई हिन्दू राष्ट्र मात्रै होइन, बलियो पुरानै गोर्खाली नेपालीहरूको देश नेपाल कायम गराउनेछ। त्यसको लागि हामी एकजुट हुनुपर्छ। समादरणीय सज्जनवृन्द, यी नेताहरू भनेको जसरी भारतबाट आएको जमुना पारी खसी, चाइनाबाट आएको चाहिँ नि यो गएर च्याङ्रा, दसैँमा आएको च्याङ्रा, यो खसी र च्याङ्रा भन्दा फरक यी नेताहरू होइनन्, यी विदेशीका दलाल हुन्, यिनीहरूबाट केही काम हुँदैन। तसर्थ सज्जनवृन्द, म अनुरोध गर्न चाहन्छु, अब नेपालीहरूले जाग्नुपर्छ। यो एम.सि.सि. देशमा लागू भयो भने तपाईँ हाम्रो यो देशमा कुनै अस्तित्व रहँदैन। अब हामी गुरु, हामी महाराज, हामी केही कोही भनेर बस्ने अवस्था छैन। अब हामी सडकमा मर्न पनि तयार छौँ, फेरि छातीमा तातो गोली खान पनि तयार छौँ, तर नेपाल कसैबाट हस्तक्षेप भएको हेर्न चाहँदैनौँ। नेपालमा एम.सि.सि. लागू भएको हामी हेर्न चाहँदैनौँ। हाम्रा पुर्खाले जसरी हाम्रो पुर्खाले यो इतिहास जोगायो, हाम्रो नेपाल जोगायो विदेशीको गुलाम हुनबाट, आज यो एम.सि.सि. आउनु भनेको पनि पुर्खाहरूले आज आकाशबाट हेरिरहेका छन्, हाम्रो परीक्षा गरिरहेका छन्। हामीले यो नेपाल जोगाउनको लागि अब यो एम.सि.सि. विरुद्धको आन्दोलनमा हामी देशभरिबाट, गल्ली गल्लीबाट हामी सबै जनआन्दोलनको वातावरण सिर्जना गर्नुपर्छ। यी धोकेबाज नेताहरूलाई कुर्सीबाट फाल्नुपर्छ। अब यो आन्दोलनको लागि हामी सबै तयारी हुन्छौँ। खबरदार नेताहरू, तिमीहरूले एम.सि.सि. लागू गर्यौ भने यो देशमा हामी सन्तहरू पनि शहीद हुन तयार छौँ, तर हामी हेरेर बस्न तयार छैनौँ। हामी यो दुर्दशा नेपालको भोलिको भविष्य यो हेरेर बस्नेवाला छैनौँ। खबरदार, एम.सि.सि. लागू भयो भने यो देशमा तिमीहरूले हिजो राजाले त सत्ता तिमीहरूको हातमा बुझाएर नागार्जुन पस्या थिए, तर तिमीहरू नेताहरूले देशमा कहीँ लुक्ने बस्ने ठाउँ पाउने छैनौ। खबरदार। सज्जनवृन्द, यति भन्दै म आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्तु।
धन्यवाद, नमन गुरुवर्गहरूमा। केही पानी पर्दैछ, पानीले अत्तालिनु पर्दैन। हामी सानोतिनो पानीबाट डराउने नेपाली होइनौँ, हामी वीरका सन्तान हौँ। झन्डै 300 वर्ष अगाडि एकताको शङ्खघोष गरी गोर्खा जस्तो सानो राज्यबाट जुन एउटा नेपाली वीरको जन्म भएको थियो, त्यो वीरको इतिहास आज मेट्न खोजिएको छ। त्यो इतिहास मेट्न खोजिएको हामीलाई कदापि पनि मन परेको छैन। त्यसकारण नेपालका लागि नेपाली पार्टीले अब शङ्खघोषका साथ पृथ्वी पथलाई आफ्नो पथ बनाउने निर्णय गरिसकेको छ। अब कोही डराउनु पर्दैन, कोही हत्तालिनु पर्दैन। चाहे राजावादी, चाहे गणतन्त्रवादी, चाहे समाजवादी, चाहे प्रजातन्त्रवादी, सबैलाई हटाउने एउटै पथ त्यो हो पथ। पृथ्वी पथ जिन्दाबाद, पृथ्वी पथ जिन्दाबाद।
छैनौँ। देशभरिबाट विदेशभरिबाट लाखौंका समर्थकहरूले हामीलाई समर्थन गर्नुभएको छ। हामी एक्लो छैनौँ। यहाँ देखिएको 200-400को मासले हामी कम छौँ भन्ने नआकौँ। हामी देशभरि लाखौंको संख्यामा छौँ, किनकि हामीसँग एकताका प्रतीक पृथ्वीनारायण शाह हुनुहुन्छ। उहाँको दिव्य उपदेशलाई अब हामीले हाम्रो राजनीतिक सिद्धान्त बनाएका छौँ। कदापि पनि हामी डराउने छैनौँ, तर यसको मतलब हामी हिंसक हुने छैनौँ। हामी चाहिँ कटक गर्ने छैनौँ, तर झिकी कटक गर्ने छौँ, छोड्ने छैनौँ। हामी शान्तिपूर्ण धरनामा बस्नेछौँ, तर प्रहरी दमन लगायतका कुनै पनि नरभक्षी र बाँदरहरूको कुनै पनि आक्रमण भयो भने हामी प्रतिकार गर्नका लागि तयार हुनेछौँ। आदरणीय साथीहरू, यो सानोतिनो पानी पर्यो भन्दैमा नअत्तालिनुहोस्, एकछिन भित्दैमा केही हुँदैन। देश जान लागेको छ, तपाईँको शरीरको कुरा छ, तपाईँको रगतको कुरा छ। त्यस कारणले पृथ्वी पथमा अडिग भएर रहनुहोस्। तपाईँलाई यो पानी त के असिना झरी केहीले पनि केही गर्न सक्दैन भन्ने म तपाईँहरूलाई उत्साहका साथ भन्न चाहन्छु। यसैबीच हामीले शङ्ख घोष गरिसकेका छौँ। जसरी महाभारतको युद्ध पाञ्चजन्य शङ्खले श्रीकृष्णले सुरु गर्नुभएको थियो, त्यसै गरी आज अर्को महाभारत युद्धको सुरुवात शङ्खघोष गरेर धर्मपाल गुरु वशिष्ठ महाराज र श्रीनिवास गुरु लगायतको समूहले गरेको छ। यो एउटा इतिहास हो। इतिहासको पानामा यो लेखिनेछ। भोलिका हाम्रा सन्ततिहरूले हरेक किताबको पानामा यो कुरा पढ्नेछन्। म हजुरहरूलाई यति भन्न चाहन्छु। यसै गरी नेपालका लागि नेपालीले यो कार्यक्रम किन आयोजना गर्नु पर्यो, एम.सि.सि. किन हाम्रा लागि घातक छ भन्ने कुराहरूलाई प्रश्न पारिदिनु हुनका लागि नेपालका लागि नेपालीका वरिष्ठ उपाध्यक्ष तथा प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारीलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। जसले देश पहिला बनाउनु पर्छ भनेर विदेशमा आफूले गरिरहेको प्राध्यापनलाई छोडेर आउनुभयो, जसले हरेक युवालाई देशमा केही गर्नुपर्छ भन्ने एउटा उद्घोष गर्नुभएको छ, यस्ता राष्ट्रवादी व्यक्तित्व जसले एनसेल जस्तो मुद्दालाई 62 अर्बको मुद्दा लडेर राष्ट्रका लागि त्यो 62 अर्बको मुद्दा लडेर हामीले त्यहाँ सरकारका लागि, हामीले राष्ट्रका लागि दिएका छौँ, तर यो सरकार त्यति पनि उठाउन सक्दैन। यस्ता थुप्रै कुराहरू हामीले गरेका छौँ। त्यस्ता राष्ट्रवादी व्यक्तित्व तपाईँहरूले भन्नुहोला, कसैले माओवाद सिर्जना गरे, कसैले लेनिनवाद सिर्जना गरे, त्यो माओवाद र लेनिनवादले यो देशलाई केही लछारो पाटो लागेन। अब हाम्रो नेपालका लागि नेपालीका एकदम बौद्धिक व्यक्तित्व जसले पृथ्वी पत्नी मात्रै अब देशलाई अगाडि बढाउन सक्छ भन्ने सिद्धान्तलाई अङ्गीकार गरेर अगाडि बढ्नु भएको छ। म प्रोफेसर डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई अबको आगामी कुराहरू भनिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सागरजी। उपस्थित सम्पूर्ण नेपाली नागरिकहरू, जसलाई यो मुलुकको माया छ, आज तपाईँहरू यो पानी पर्दाखेरि पनि माइतीघर मण्डलामा उपस्थित हुनुभएको छ। म तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु। आज जति माइतीघर मण्डलामा आउनुभएको छ, असङ्ख्य नेपाली नागरिकहरू आफ्नै घरमा बसेर भए पनि एम.सि.सि. को विरुद्धमा हामीलाई समर्थन गरिरहनु भएको छ। देशभरि विभिन्न ठाउँमा आज कार्यक्रमहरू भइराखेका छन्। म ती सम्पूर्ण व्यक्तित्वहरू जो एम.सि.सि. को विरुद्धमा उभिनु भएको छ सबैलाई नमन गर्न चाहन्छु र हार्दिक रूपमा आह्वान गर्न चाहन्छु, एम.सि.सि. को विरुद्धमा राष्ट्रवादी आवाज उठाएर डटेर लड्नका लागि पनि म सम्पूर्ण नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु। म आज एम.सि.सि. किन खराब छ, एम.सि.सि. किन राष्ट्रघाती छ र एम.सि.सि. ले किन नेपालको फाइदा हुँदैन भन्ने बारेमा मात्रै केही कुराहरू राख्न चाहन्छु। एम.सि.सि. लाई हेर्दाखेरि आजसम्म 50वटा देशमा एम.सि.सि. प्रोजेक्टहरू लागू भएका छन्। 50वटा देशमध्ये 2005देखि 2015सम्म एम.सि.सि. का 44वटा प्रोजेक्ट बनेका छन्। तर 2015 पछाडि 2015देखि 2020सम्म जम्मा 8वटा देशमा मात्रै एम.सि.सि. को प्रोजेक्ट बने। त्यसमध्ये नेपालमा एम.सि.सि. को प्रोजेक्ट ज्यादै विवादास्पद भएको छ। श्रीलङ्कामा एम.सि.सि. को प्रोजेक्ट खारेज गरिएको छ। सेनेगलमा एम.सि.सि. को प्रोजेक्ट सिग्नेचर मात्रै भएको छ। यसरी 2015देखि 2020सम्म किन 8वटा मात्रै सम्झौताहरू भए र 2006देखि 15 सम्म किन 44वटा भए भन्ने विषयमा एउटा गम्भीर प्रश्न खडा भएको छ। 2008, 2006 देखि 2015 सम्म दुनियाँभरि लागू भएका एम.सि.सि. को अनुभवले के प्रश्न पार्यो भने एम.सि.सि. जुन जुन देशमा लागू गरियो ती देशको राष्ट्रिय हित सम्वर्धन हुन सकेन। त्यसैले 2015 पछाडि जति पनि एम.सि.सि. का प्रोजेक्टहरू बनाइए 8वटा मात्रै प्रोजेक्ट बनेका छन् र 2020 भन्दा पछाडि एउटा पनि प्रोजेक्ट बन्न सकेको छैन। र भर्खरै श्रीलङ्काले एम.सि.सि. खारेज गरेको छ। त्यसो अरू केही देशहरूमा पनि एम.सि.सि. खारेज भएको छ र आज नेपालमा एम.सि.सि. ज्यादै विवादास्पद बनेको छ। म किन एम.सि.सि. विवादास्पद छ र नेपालको हितमा छैन भन्ने बारेमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिला एम.सि.सि. को प्रस्तावनामा लेखिएको छ कि एम.सि.सि. को बारेमा नेपाली नागरिकहरूसँग सरसल्लाह गरेर छलफल गरेर एम.सि.सि. मा हस्ताक्षर गरिएको भन्ने कुरा लेखिएको छ। यो सरासर झुट हो। म अमेरिकी सरकारलाई भन्न चाहन्छु, तपाई लोकतन्त्रमाथि डेमोक्रेसीमाथि विश्वास गर्ने एउटा मुलुक हो। डेमोक्रेसीमा नागरिकसँग सल्लाह गरिन्छ, नागरिकको मत लिन्छ, नागरिकको मत बिना कुनै पनि कुरालाई मान्यता दिइँदैन। किन एम.सि.सि. को प्रस्तावनामा नागरिकसँग छलफलै नगरिकन नागरिकसँग सल्लाह गरियो भन्ने कुरा झुट कुरा लेख्नुभयो? यसले तपाईँको प्रजातान्त्रिक आवरण उदाङ्ग पार्छ। र म नेपाली सरकारलाई पनि भन्न चाहन्छु, किन हामी नेपाली नागरिकहरूलाई छलियो, ढाकियो, किन ढाक्नु पर्यो, यसको आवश्यकता के पर्यो? आज हामी जान्न चाहन्छौँ एम.सि.सि. को विषयमा प्रत्येक नेपाली नागरिकले छलफल गर्न पाउनु पर्दछ। एम.सि.सि. का नराम्रा कुरा के हुन्, राम्रा कुरा के हुन्, यो सम्पूर्ण विषयमा छलफल हुनु पर्दछ। त्यसैले नेपालका लागि नेपालीले भनेको छ, जसरी श्रीलङ्कामा एकजना प्रोफेसरको अध्यक्षतामा एउटा स्वतन्त्र अध्ययन आयोग बनाइयो, त्यसरी नै नेपालमा पनि एम.सि.सि. का विज्ञहरूलाई लिएर एउटा स्वतन्त्र आयोग बनाइयोस् र त्यो आयोगको निष्कर्षका आधारमा मात्रै एम.सि.सि. मा अगाडि बढ्ने कि नबढ्ने भनेर निष्कर्षमा पुग्योस्। यदि हामीले ओली सरकारलाई पनि यही भनेका थियौँ, तपाईँ एउटा आयोग बनाउनुहोस्, तर ओली सरकारले बनाउन सकेन, किनकि ओली सरकार नागरिकको आवाज सुन्न सक्दैन थियो। आज देउबाजी आउनु भएको छ, देउबाजीलाई पनि हामी त्यही भन्छौँ, यदि तपाईँको लोकतन्त्रप्रति अलिकति पनि विश्वास छ, तपाईँले विश्वेश्वर प्रसाद कोइरालाको काङ्ग्रेसको अलिकति पनि अनुभूति तपाईँसँग छ भने एम.सि.सि. पारित गर्ने कोसिस गर्नुभन्दा अगाडि स्वतन्त्र नागरिकहरूको एउटा आयोग बनाएर यो विषयमा व्यापक रूपमा छलफल होस् र नेपाली नागरिकहरूलाई बुझ्ने अवसर दियोस्। म त्यसरी नै भन्न चाहन्छु, एम.सि.सि. प्रोजेक्ट भनेको विद्युत ट्रान्समिसन लाइनसँग सम्बन्धित प्रोजेक्ट हो। रातमाटोदेखि लिएर बुटोल हुँदै सुडौलसम्म पुर्याउने यो प्रोजेक्टको उद्देश्य रहेको छ। म सबभन्दा पहिलो प्रश्न राख्न चाहन्छु, नेपालमा विद्युत ट्रान्समिसन गर्ने सबैभन्दा आधिकारिक निकाय, विशेषज्ञता भएको निकाय कुन हो? नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणलाई किन यो प्रोजेक्टमा संलग्न गरिएन? यस पछाडिको षड्यन्त्र के हो? म कुलमान घिसिङजीलाई अनुरोध गर्न चाहन्छु, जुन बेला यो प्रोजेक्ट बनेको थियो त्यो बेला तपाईँ नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहनु भएको थियो, यसको अन्तर्वस्तु के हो? कुलमानजी, तपाईँले एम.सि.सि. को बारेमा बोलिदिनुपर्छ। किन नेपाल विद्युत प्राधिकरणलाई तपाईँले एम.सि.सि. लागू गर्ने निकायको रूपमा बनाउनु भएन? त्यो कुरा तपाईँले नेपाली नागरिकलाई खुलस्त पारिदिनुपर्छ। एम.सि.सि. को प्रोजेक्ट बनिसके पछाडि, ट्रान्समिसन लाइन बनिसके पछाडि त्यो ट्रान्समिसन लाइनबाट नेपाल विद्युत प्राधिकरणले विद्युत ट्रान्समिट गर्न पाउँदैन। त्यसको लागि एउटा प्राइभेट कम्पनी खडा गरिन्छ र त्यो प्राइभेट कम्पनीले त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसारण गरेको सम्पूर्ण फाइदाहरू लिन्छ। त्यसैले यिनै नेताहरूले एमसिए नेपालले सृजना गर्ने त्यो प्राइभेट कम्पनीको निहित स्वार्थका लागि यो 500 मिलियन डलरको प्रोजेक्ट बनाइँदैछ। यसमा नेपाल विद्युत प्राधिकरणले किन त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसारण गर्न नपाउने हो? त्यो कुरा हामी नेपाली नागरिकलाई थाहा हुनुपर्छ। अर्को बुँदा, म त यो संविधानको विरुद्धमा उभिएको व्यक्ति हुँ, यो सिस्टमको विरुद्धमा उभिएको व्यक्ति हुँ, तर म तपाईँ देउबाजीलाई, तपाईँ ओलीजीलाई, प्रचण्डजीलाई, माधवजीलाई, यस्तै अरूजीहरूलाई पनि म भन्न चाहन्छु, जसले यो संविधान बनाउनु भयो, तपाईँले यो संविधानभन्दा पनि एम.सि.सि.लाई उच्च स्थान दिएर, अर्थात् नेपालको संविधान र एमसिसी बाजिँदाखेरि एमसिसी नै लागू हुने, नेपालको संविधान लागू नहुने गरी किन यस्तो राष्ट्रघाती प्रस्ताव राख्नुभयो र यस्तो प्रस्तावलाई किन स्वीकार गर्नुभयो? तपाईलाई अब हामीले राष्ट्रघाती नबनेर कसलाई राष्ट्रघाती भन्ने? जसले संविधान बनायो उसैलाई यो संविधानको अस्तित्व र मर्यादामाथि शङ्का छ भने यो संविधान खारेज गरौँ र नयाँ संविधानको लागि मुलुकलाई अगाडि बढाउँ। म भन्न चाहन्छु, एमसिसी को प्रोजेक्ट लागू भएको ठाउँमा कुनै पनि अपराध भयो भने, कुनै पनि घटना घट्यो भने हाम्रो नेपाली अदालतकोले मुद्दा हेर्न नपाउने, नेपालको कानुन लागू नहुने यस्तो प्रावधान किन राखियो? यो प्रावधान राष्ट्रघाती हो कि होइन प्रत्येक नेपाली नागरिकले जान्न पाउनु पर्दछ। म भन्छु यो प्रावधान राष्ट्रघाती हो। एक हो, दुई हो, तीन हो। त्यति मात्र होइन, विद्युत प्रसारणसँग सम्बन्धित विषयमा कुनै पनि बौद्धिक सम्पत्तिको कुनै सरोकार हुँदैन, तर बौद्धिक सम्पत्ति अमेरिकाले पाउने प्रावधान किन राखियो हामीलाई जान्ने अधिकार छ। त्यति मात्रै होइन, यो सम्झौता अमेरिका र नेपालको बिचमा भएको हो भने भारतको स्वीकृति लिनुपर्ने जरुरी किन ठानियो? भारतलाई किन बिचमा राखियो? हामी भारत विरोधी होइनौँ, हामी मित्र राष्ट्रलाई सम्मान गर्न जान्दछौँ। कि त तिनवटा देशको बिचको सम्झौता बनाइयोस्, यदि यो दुईटा देशको मात्रै सम्झौता हो भने भारतलाई बिचमा ल्याउनु पर्ने कुनै जरुरी छैन। त्यति मात्रै होइन, यो सम्झौतामा अडिट गर्ने कुरामा किन नेपालको अडिट गर्ने संस्था अर्थात् के भन्छ महालेखा परीक्षकलाई किन विश्वास गरिएन र महालेखा परीक्षकले अडिट गर्न नपाउने र अमेरिकी संस्थाले गरेको अडिटको एउटा सहभागी मात्रै बनाउने गरी किन महालेखा परीक्षकलाई राख्यो? आफ्नै संवैधानिक निकायलाई अविश्वास गर्नुपर्ने कारण किन पर्यो? त्यति मात्रै होइन आदरणीय जनसमुदायहरू, यो एमसिसी प्रोजेक्टले अमेरिकी कानुनलाई नेपाली सरकारले नेपालमा लागू गर्नुपर्ने प्रावधान राखिएको छ। कुनै पनि सार्वभौम सत्ता सम्पन्न मुलुकको लागि, कुनै पनि स्वाधीन सरकारको लागि, कुनै पनि मुलुकको इज्जतका लागि अर्काको देशको कानुन लागू गर्न सकिँदैन। हामी अमेरिकाको उपनिवेश होइनौँ। यदि यो सरकारले नेपाललाई अमेरिकाको उपनिवेश बनाउन खोजेको छ, एमसिसी जस्तो नउपनिवेशवादी सम्झौता लागू गर्न खोजेको छ भने हामी प्रत्येक नेपाली नागरिकहरू आफ्नो ज्यानको बाजी लगाएर सडकमा निस्किन तयार छौँ। हामी पृथ्वी नारायण शाह, विषय नगर्ची, नेपाली सेना र नेपाली नागरिकले सिर्जना गरेको यो पवित्र भूमि बचाउनका लागि हामी ज्यानको आहुति दिन पनि तयार छौँ। आज सत्तामा बस्नेहरू, म भन्न चाहन्छु, यो सत्ता अहिले नागरिक विधेयक ल्याउन र एमसिसी पास गर्न आतुर भएको छ। बालकृष्ण नेउपाने हाम्रो नेपालका लागि नेपाली पार्टीका अध्यक्ष, अतिश कार्की नेपालका लागि नेपाली पार्टीका कानुन व्यवसाय लगायतका हामीहरू सर्वोच्च अदालतमा गएर हामीले नागरिकता विधेयक रोकेका छौँ। खबरदार तपाईँले नागरिकता विधेयक ल्याउने कोसिस गर्नुभयो भने, खबरदार एमसिसी पास गराउने कोसिस गर्नुभयो भने, म अन्त्यमा के निवेदन गर्न चाहन्छु भने, मित्रहरू, यो मुलुक जसरी बन्यो, यो मुलुकको जसरी निर्माण भयो, यो मुलुकको निर्माणमा प्रत्येक वीर र वीराङ्गनाको रगत बगेको छ। त्यसैले यो मुलुक सजिलैसँग निर्माण भएको छैन। हामी यो मुलुकलाई ध्वंसको बाटोमा लान दिनेवाला छैनौँ। यो मुलुक हाम्रो लागि प्यारो छ, हाम्रो नेपालीपना हाम्रो लागि प्यारो छ। र यो एमसिसी को सबैभन्दा खतरनाक पक्ष भनेको एमसिसी आएपछि एमसिसी प्रोजेक्टमा काम गर्नका लागि जसले इसाई धर्मलाई मान्दछन् उनीहरूलाई काम गर्न दिइन्छ र यो मुलुकमा हिन्दू धर्मको, हाम्रो सभ्यताको विरुद्धमा एमसिसीमा काम हुन्छ, त्यो सबैभन्दा खतरनाक पक्ष छ। त्यसैले एमसिसी नेपालको सभ्यता, हिन्दू धर्म, किराँत धर्म, बुद्ध धर्मको लागि खतरनाक एउटा विषयवस्तु बनेको छ। म भन्न चाहन्छु, हामी हाम्रो धर्म, सभ्यता र परम्परालाई मास्न दिने छैनौँ। र एमसिसी आज शेरबहादुर देउपाजी तपाईँले पास गराउनु भयो भने नठान्नुहोस्, तपाईँको सरकार सधैँ रहन्छ। कुनै दिन जब हामी सत्तामा आउनेछौँ, नेपाली मन, नेपालीपना, नेपालवाद, पृथ्वी पथ र नेपाली नागरिक जब सरकारमा आउनेछन्, हामी एम.सि.सि. त्यही दिन खारेज गर्नेछौँ। र अमेरिकी सरकारलाई भन्न चाहन्छौँ, यदि तपाईँ लोकतान्त्रिक सरकार र लोकतान्त्रिक मुलुक हो भने नेपाली नागरिकको एउटा आवाज सुन्नुहोस्। नागरिकको आवाज सुन्न नसक्ने सरकार लोकतान्त्रिक हुन सक्दैन। आज हेर्नुहोस्, आज एम.सि.सि. को विरुद्धमा प्रत्येक घर घरमा, युट्युबमा, सामाजिक सञ्जालमा र मुलुकका विभिन्न कुना कुनामा आज विरोधका आवाज उठेका छन्। यो आवाजलाई सुन्न नसक्ने देउबा सरकार लोकतान्त्रिक हुनै सक्दैन। तपाईहरु सबै प्रतिगमनकारी हो। जसले मुलुक बचाउँदैन, जो मुलुकको विरुद्धमा काम गर्छ, त्यो प्रतिगमनकारी शक्ति हो। खबरदार, तपाईँ प्रतिगमनकारी शक्तिलाई परास्त गर्न हामी तयार छौँ। धन्यवाद।
धन्यवाद प्राध्यापक डाक्टर वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीज्यू। के तपाईहरू यो सिमसिमे पानीले डराउनु भएको छ? त्यसो भए एक स्वरमा भन्नुहोस्, एम.सि.सि. चाहिँदैन, एम.सि.सि. धोका हो, एम.सि.सि. चाहिँदैन, देश बेच्न पाइँदैन। धन्यवाद सम्पूर्ण सहभागी मित्रहरूलाई। हामी बीचमा यस्तो व्यक्तित्व हुनुहुन्छ जो हिजो माओवाद, मार्क्सवाद, लेनिनवादमा विश्वास गर्नुहुन्थ्यो। त्यो माओवाद, त्यो मार्क्सवाद, त्यो लेनिनवाद, त्यो नेपालका कम्युनिस्टहरूको लागि कमाउने भाँडो मात्र रहेछ। वास्तवमा त्यो वाद भनेको त नेपालवाद मात्रै रहेछ जसले मौलिकवादको र मौलिक दर्शनको प्रतिनिधित्व गर्दछ भन्ने कुरा ठान्नुभयो। अब उहाँले मान्नुभएको त्यो पुरानो आदर्शलाई सम्पूर्ण रूपमा विसर्जन गर्दै एउटै मात्र पथ, त्यो प्रचण्ड पथ होइन, देश भाँड्ने पथ प्रचण्ड पथ होइन, देश जुटाउने पृथ्वी पथ नै अबको पथ हो भन्ने कुरा ठानेर नेपालका लागि नेपालीलाई आफूले अहोरात्र साथ दिने बाचा कसम गरेर नेपालका लागि नेपालीसँग आबद्ध भई काम गर्नका लागि इच्छुक हुनुभएका प्रोफेसर डाक्टर चिर परिचित अनुहार, नेपालका लागि नेपालीका केन्द्रीय सदस्य, सल्लाहकार र हामी सबैले रुचाएका व्यक्ति प्राध्यापक डाक्टर राम उप्रेतीलाई अबको म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद डाक्टर साहब।
धन्यवाद। सर्वप्रथम सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र यो मुलुक चाहिँ मोडर्न मुलुक चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहले जोडिदिनु भएको, एकीकरण गरिदिनु भएको र उहाँलाई आशीर्वाद चाहिँ कसले दिएको भन्दा गुरु गोरखले दिएको, गोरखनाथले दिएको। यो मुलुक भनेको भोलेनाथको मुलुक, मच्छिन्द्रनाथको मुलुक र आशीर्वाद प्राप्त गुरु गोरखनाथको आशीर्वाद छ हामीलाई। त्यसकारण म आगे आगे गोरख जागे, म आगे आगे भन्छु, गोरख जागे भनिदिनु होला कृपया एक मिनटसम्म। जागेको जागै, अब खाँडो जागो। गुरु गोरखनाथको आगे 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 जागिसक्यो र सम्पूर्ण पृथ्वीमा कम्पन छ।